मगर
कहाँको अरे? दुई धारेको अरे?
होइन, यहाँ होइन, हो तनु।
ए यहाँ त दुई धारे छैन है, यहाँ त चार धारे मात्रै छ।
म त नेपालकै हो त क्या हो, नेपाली हो क्या
ए चार
होइन, तपाईँले भने भएर भने कि मैले
हो?
भने भने
एकदम टाइममा। अब हामी बुढाबुढी मान्छे टाइममै हुँदैन हेर भयो भने
अन्त बुढाबुढी मान्छे अलिकति ढिलो ढिलो भइहाल्छ नि।
बिर्सिने। आज नि ताटपानी राख्ने ल्याउने बिर्सिने, त्यही गाडीमै छुट्टिन्छ।
एटो खायो टेटो अरे है। तपाईँहरू नेवार हो?
नेवार हो,
श्रेष्ठहरू हो?
हो।
श्रेष्ठ हो, त्यही भएर थाहा पायो होला त्यो कुरा गरेको पाराले।
नेवार नेवार। एटो खायो टेटो भन्नुभयो हो, एटो खायो टेटो भन्ने त नेवारमा त टेटो लाग्छ लाग्छ, टेटो छैन भने त नेवारै भएन नि फेरि।
ए आजकल त होइन, अब पहिलाभन्दा म त अहिले त रिप्पु भइसकेँ।
ए पहिला भन्दा त अहिले तपाईँ डिपो भइसक्यो है।
ए अहिले त, पहिला त आधी आउँथेन।
ल यो भाइ त यस्तै छ है, रिसाउँछ है पुरा।
बोल्यो कि जेठाजुको छोराछोरीले जिस्क्याउने के, यसो हो नि भन्यो भने ऊ 10 पल्ट दोहोऱ्याएर त्यही कुरा जिस्क्याइरहने।
ल गाइस हेर्नु होला, हाम्रो जतिजना पनि हुनुहुन्छ हाम्रा नेवारी डेडीहरू आउनु भएको छ, नेवारी दाई आउनु भएको छ सिक्किम घुम्नलाई।
अहिले त सबै कुरा आउँछ, गफ भन्न नआएर मलाई कति कुरा के त्यस्तो छ कि मेरो नेवारीमा नआउने आमा, कति कुरा त्यस्तो फिटिक्कै नआउने नै छ कि,
अनि नेवारी भाषामा टेटो त लाग्छै लाग्छ।
यो यस्तो कुरामा नआउने, उमा मात्रै आउने, नेवारीमा मात्रै आउने।
नआउने के नेपाली कुरा नआउने के।
आउँछ आउँछ, टेन्सन लिनु हुँदैन, आइहाल्छ।
अहिले त बुढी भयो, के टेन्सन।
अनि तपाईँको बुढालाई पनि लिएर आएको छ है सँगसँगै।
उसको फोटो
यहाँ उताभन्दा यता ठिकै रहेछ, जाडो जाडो त जाडो
डाँडो चाहिँ अलिकति धेरै धेरै छ।
अस्ति हो कि त्यो पशुपति नगरमा यस्तो जाडो हुन्छ त्यहाँको,
पशुपति नगरमा त जाडो हुन्छ।
जाडो रहेछ।
त्यहाँको त खुट्टा चिसो
चिसो ठड्याउने रहेछ।
त्यहाँको जाडो चाहिँ तपाईँको हावाले फुक्ने हो क्या, बेसी हावा चल्ने हो।
भएर ओछ्यान यस्तो चिसो, आज त मजासँग सुत्यो।
आज त कस्तो आनन्द सुत्न नि, त्यो घाम लागिसक्यो यहाँ त हेर्नु त,
अनि नेपाल कुन ठाउँबाट आउनुभयो त?
तनुङबाट।
तनुङबाट? ए त हो।
हजुर पनि त्यतातिर त होइन भने।
अनि तपाईँको छोरी त कता गयो? तपाईँको छोरी?
छोरी मेरो काठमाडौँ छ,
ए अनि यहाँ चाहिँ छैन?
यहाँ छैन अरे के
यहाँ छैन, यहाँ आएको छैन।
अनि अघि त मेरो छोरी नै कता गयो भन्दै थियो त अनि।
छोरी हो भने हो, त्यो छैन,
ए छोडियो भन्नुभएको? म त तपाईँ त छोरी भने छोरी खोज्दैछु यहाँ।
आएको छैन छोरी त, पोहोरै आएर घुमेर गएको छ यहाँ।
ए तेरिका, अनि हो त्यही त, अनि टङ छिलिप भएर त अन्त
छोरी ज्वाइँ आएर उनीहरू घुमेर गयो। बेसरी जाडो छ, म ज्याकेट लाउनु टोपी लाउनु भने रातभरि टोपी मलाई घरमा काँडा काँडा हेर।
छैन त्यस्तो जाडो।
जाडो छैन।
यहाँ त ठिकै रहेछ, अस्तिको उता त त्यो डाँडामा भएर नि होला कि है।
ठिक ठिकै छ।
डाँडा भन्नु भने फेरि त्यो भेडे टाढो झन् डाँडा छ त्यहाँ, त्यहाँ डाँडा
खोज कि है,
ल एटो खाएर टेटो भइआयो। अब त बेसरी घुम्ने हो, त्यसपछि घुमेर फेरि पशुपति जाने होइन।
हो,
ल त नेवारी खाजा भुटा खानुभयो त?
यहाँ पाउँदैन,
खाएँ।
पाएन त यहाँ पाउनै पाएन नि
अनि लिएर आउनु पर्दैन अनि सँगसँगै?
लिएर त आयो अलिअलि चिउरा त,
अन्त तिउरा मात्रै ल्यायो कि अचार पनि ल्यायो?
अचार त चिउरा मात्रै ल्यायो, अचार त ल्याएन।
चिउरा मात्रै।
अनि कस्तो अचार चाहिँ नल्याएको, नेवारी अचार खानु कस्तो मिठो हुन्छ।
हो, यो नेवारीहरू काम छैन,
अनि सुकुटी पनि लिएर आयो कि?
सुकुटी खान नभएर नत्र लिएर त आउँथ्यो होला।
हेत्तेरिका।
अहिले
अनि रोटी भयो त अन्त नेवारीमा त अन्त सुकुटी अन्त खाजा भुटा खानु पऱ्यो, अन्त त्यसपछि रक्सी खानु पऱ्यो त।
रक्सी नै खान्छ, खान त
नेवारी नेवार नेवार्नी सबै खान्छ रक्सीहरू।
खान्छ, जम्मै खान्छ, धेरै र थोरै, कोही धेरै खाएर खान्छ, कोही चाहिँ अलिअलि खान्छ।
थोरै
हेत्तेरिका, म त त्यस्तै अचार चाहिँ खानु पऱ्यो भने त छैन रहेछ।
रौसी त चाहियो चाहियो, मर्दा नि बाँच्दा नि रौसी नै चाहिन्छ।
अब रक्सी बिना हुँदैन नि त।
तपाईँहरू पनि होला नि होइन?
हाम्रो बुद्धिस्टमा त झन् हुनैपर्छ, चढाउँदा पनि चाहियो, मर्दा पनि चाहियो, पूजामा पनि चाहियो, मासु पनि चाहियो, मासु पनि चढाउनु पर्यो।
बुद्धिस्टको झन् मासु भात पनि हुन्छ।
मासु चाहिँ चल्दैन।
साह्रो हो क्या।
मासु त 13 दिनको दिन नेवारहरूको चलाउँछ नि त, हाम्रो यो क्षेत्री बाहुन भएको ठाउँमा चाहिँ चलाउँदैन रहेछ क्या, त्यस्तो रहेछ क्या।
ए
हाम्रो उतातिर चलाउँछ नि,
हाम्रो यतातिर नि चढाउँछ नि, 7 दिनमै चढाउँछ अझ, 7 दिनको 7 दिनको बाद।
यहाँ चाहिँ 7 दिनमा त सबै चलाउँछ। 7 त्यही त रक्सी मासु त कुनै पनि चाहियो, त्यो
अनि चुपचाप लागेर बस्नुभयो त, गफसप
ठिकै छ।
किरे बसेर मात्रै नहुने हो नि।
गर्नु भएन त।
होइन, त्यसो अब सबैले गफ गरेपछि सुन्ने मान्छे पनि
फेरि तपाईँ रिसाउनुहुन्छ कि भनेर नि।
किन रिसाउनु?
हाम्रो कुरा सुन्ने मात्रै हो कि बुढीले बोल्ने मात्रै हो,
म त यस्तै जिस्कै बस्छ कि, म त यस्तो ठटा गर्ने बानी,
केही भएको छैन।
सुन्ने मात्रै।
भएको छैन होइन? ओके छ होइन एकदम।
ओके।
अनि ग्लोभ्स चाहिँ किन लाउनु भएको अन्त?
मेरो अलिकति हात छ।
ए पहिला हताउता अलिक भएको होला, मर्केको होला नि त।
सन्चो त्यही हो।
त्यसो भए चिसो लाग्यो भने धेरै दुख्छ के, होइन त?
त्यही दुख्या भएर अहिले
खै मर्केर मलाई त थाहा छैन।
अन्त दुइटै पन्जा छ, एउटा भए पनि एउटा काम चलायो।
रातो रातो भएको छ।
ठिक हो ठिक हो ठिक हो।
दुइटा हातमा लाउनु भने एउटा हातमा मात्र लाउँछ।
कष्ट रहेछ नि तपाईँको बुढा त, एउटा हातमा नलाए दुईवटा हातमा नलाए एउटा हातमा लाउँछ
एउटा हात त चिसो हुन्छ भन्छ।
यो के अरे हिँड्ने मान्छे हिँड्ने बाटो कस्तो राम्रो व्यवस्था
अन्त त।
अँ,
मिलाइदिए है, कस्तो राम्रो व्यवस्था मिलाइदिएको आकाशे पुल पनि रहेछ।
मान्छे हिँड्ने बाटो ठिक छ। अँ।
पानी नि पानी
अनि दार्जिलिङमा चाहिँ अलिक गाह्रो रहेछ कि हिँड्नेहरूलाई,
दार्जिलिङमा चाहिँ तपाईँको जग्गा सानो हो,
सानो
अँ।
बाटो सानो हो, गाडी राख्ने जग्गा छैन।
छैन।
मान्छे हिँड्ने त बाटै छैन, चान्सै छैन
हाम्रो यहाँ चाहिँ मान्छे हिँड्ने बाटो अलिक ठुलो छ, फेरि हाम्रो सिक्किम चाहिँ अलिक कम्फर्टेबल छ।
रहेछ।
अब यत्रो रोड पायो भने त यता पनि गाडी उता नि गाडी, बिचमा अन्त मान्छे कहाँबाट हिँड्ने?
गाडी
एकदम गाह्रो छ।
हाम्रो त यहाँ मान्छे हिँड्ने अलग्गै, यहाँ गाडी हिँड्ने अलग्गै।
दार्जिलिङ त सानो।
यहाँ त यो बाहिर बाहिर देशतिर जस्तै बाहिर यहाँ पनि कस्तो व्यवस्था गराइदिए मान्छे हिँड्नु।
हाम्रो यो चाहिँ यहाँको सिक्किमको मुख्यमन्त्री बस्ने ठाउँ यहाँनिर।
यहाँ।
हजुर, यहाँ माथि चाहिँ सिक्किमको मुख्यमन्त्री बस्नुहुन्छ।
ए। ए।
त्यस्तो राम्रो भयो।
हजुर पनि घरै यहीँ हो?
मेरो घर भुइँमै हो नि।
भुइँ नभए त घरै बस्दैन।
अनि त त्यही त भने त दिदीहरूले त्यही भन्छ भन्छ अन्त।
अँ अँ
होइन, यहीँ सिक्किममै हो कि अन्तबाट आउनु भएको?
सिक्किममै हो हुन त।
त्यही हो। म चाहिँ एकदम खाँटी हो।
अब यति नगरी त रमाइलो हुँदैन हो, त्यही कारणले अलिअलि त हँसाउनु पऱ्यो नि त नि।
हुँदैन हुँदैन, ठिक ठिक, पऱ्यो पऱ्यो। त्यसो सम्झना आइरहन्छ अब।
हजुर हजुर, सम्झना बिर्सना साला ला भन्नु परेन।
पऱ्यो।
आमै, यहाँ गीत गाउने मान्छे अर्को अर्को गाडीमा पो
अनि
अर्को राखिदिनु पर्ने
पऱ्यो है।
हो त नि आमा, त्यो पङ्खालाई ल्याउनु
रहेछ यहाँनिर प्रभु।
छैन।
पाएको।
आइटेरीको प्रभु अर्को ल्याउनु पर्ने रहेछ, मबाट मोटा अलिक ठुवाएन।
त्यो अर्को गाडीमा पर्यो नि,
अँ।
हाम्रो नि छ गीत गाउने मान्छे
दोहोरी गाउने छ नि।
ए
दोहोरी गाउनु थियो नि।
ल
एउटा,
छ र अनि अत्तेरीको
ल ल
हामी
कस्तो साटासाट गरिहाल्यो।
यस्तो रमाइलो मान्छे रहेछ, त्यहाँ गएको
अहिले साटा साट गर्नु पर्यो।
गाइदिनुहोस् त, एउटा गाइदिनुहोस् त।
परे
अब भयो साटासाट गर्नुपर्छ।
ल ल, तपाईँले गाइदिनुहोस् त, जवाफ
अर्को पाल त साँच्चीकै लिएर विचार
ए अर्को पालो साटै राख्नु पर्यो।
आइहाल्छ।
सम्झना बिर्सना ठला भनेपछि भोलि पर्सि सिक्किममा यस्तो दाइ भाइ भेटेको थियो, म फटार रहेछ मराले भनेर फेरि हो।
कहाँ किन भयो हामीलाई पट्टा भनेको
अनि
हो नि परे
छैन त।
पछाडि त कर्ण पछाडि त राजालाई पनि काट्छु भन्छ नि त, भन्नु पायो नि त पछाडि त, अनि अगाडि पो भनिन नि त, होइन दाइ?
पाए पाउनु
अँ,
अन्त यस्तै हुनुपर्छ कि, रमाइलो भन्ने कुरो यही हो, आज छ कि भोलि छ।
सबभन्दा मुख्य कुरो चाहिँ मलाई यहाँ के अरू सामानभन्दा गाडीकै सामान प्रशस्तै भएर चाहिँ
अब फेरि एउटा कुरो हजुरलाई यस्तो भन्छु के, जीवन यस्तो हो, यहाँ सुन्नुहोस्, तपाईँ नि बुढो हुनुभयो, हामी नि बुढो है हो, कुरा भने चाहिँ यस्तो हो, जीवन यस्तो हो, मनुष्यको जात अगाडिबाट हेऱ्यो भने तपाईँ ऐनामा देख्नुहुन्छ तपाईँको तस्बिरलाई, पछाडि फर्क्यो भने के देख्नुहुन्छ? केही पनि देख्दैन नि।
देख्दैन देख्दैन।
मान्छेको लाइफ यही हो, आज छ कि भोलि छैन, होइन?
अँ,
त्यही कारणले चाहिँ मान्छे चाहिँ जिउनुपर्छ यसरी हाँसी खुसी सबैसँग रमाइलो गरेर। अब शरीरमा लागेको चोलो त खोलेर लान्छन्, लानु दिँदैन हामीलाई।
लान्छ
धन सम्पत्ति जति कमाए नि चमडा काटेर पैसा हालिदिँदैन, हालिदिन्छ त?
लानु।
हालिदिँदैन।
कहाँ हाल्ने।
अनि बाँचुन्जेल लोभ लालच मात्रै हो।
त्यो राधिका दासीले भन्छ नि आफ्नो जति बिघा जग्गा भयो नि अलिकति आफ्नै जग्गा गाडौँ भन्दैन अरे, अलिकति मरेपछि एकछिन भित्र बस्नु दिन्न अरे।
हो, यो जमिनको लागि पनि दाजुभाइ काटाकाट हुन्छ यत्रो टुक्राको लागि। जीवन चाहिँ यही हो। हामीले नि दिदी हामी चाहिँ पाउँछ यही हो, तपाईँ हामी हाँसी मजा गरेको, गफ गरेको, रमाइलो गरेको यति मात्रै पाउने हो। भएको पैसा रुपियाँ पनि गोजीको पनि खल्तीको पनि सबै छोराछोरीले निकालिहाल्छन्, होइन?
निकाल्छ।
त्यो रहेछ त्यो रहेछ, ओहो त्यहाँ धेरै पैसा भयो खुसी हुँदै निकाल्छन् गरेर राख्छ झन्।
वहीँ त्यही कारणले चाहिँ पैसा रुपियाँ पनि बाँचुन्जेललाई इन्जोय गर्यो, बास रमाइलो गर्यो, यो नै हो हामीले पाउने भनेको। गफ गर्ने, तपाईँ कहाँको म कहाँको, हामी यसरी भेट भयौँ, हे सिक्किममा नि एउटा यस्तो भाइ भेटेको थियो, यस्तो रमाइलो गर्यो, यस्तो भन्थ्यो, होइन?
फेरि आयौँ भनिन् कुनै दिनमा यसो
अब फेरि मैले नि भन्छ, ए काठमाडौँको यस्तो मान्छे आउनुभएको थियो नेवारीहरू, उहाँहरूसँग पनि बहुत मजा आयो, उहाँहरूले यस्तो यस्तो चिज ल्याएको थियो, यस्तो यस्तो चिज खायौँ चाख्यौँ भन्नु परेन त, के को छ?
पऱ्यो।
यही नै हो कि पाउने भनेको चाहिँ।
हामीले केही देखाइन।
हामीलाई चाहिँ मेरो भन्नुको मतलब चाहिँ यति नै हो। र अब बाँकी घुम्ने ठाउँ त त्यस्तै हो, घुम्ने पनि घुमिहालिन्छ, फर्केर फेरि वहीँ जाइन्छ, होइन त?
अँ,
अनि यही हो के। ल त अनि दिदी, अन्त मेरो त समाचार सक्यो, अब तपाईँको समाचार के छ?
दिदी भन्नु।
हाम्रो समाचार उल्टो हो नि।
आजको आकाशवाणी नेपाल खतम।
होइन, लिएर पनि आएको छैन नि त बाबु, लिएर नि आएको त छैन, अब लाने पनि केही छैन।
ए
यो बिचको समयमा तपाईँले भने जस्तै सकेसम्म जानेसम्म रमाइलो गर्ने, मिठो खाने, होइन?
त्यही फिल्ममा झैँ पार्ट खेल्ने हो, पुरा भएपछि जाने हो।
त्यही कुरा हो।
सकेसम्म मिठो खाने, रमाइलो गर्ने, त्यही हो।
गाडी त एकदमै मान्छे पछि नै राखे जस्तो छ।
गाडी त अनि नेपालमा खसी किन्नु र यहाँ गाडी किन्नु फरक पर्दैन।
पर्दैन,
नेपालमा खसी किन्ने पैसाले यहाँ गाडी आइहाल्छ।
त्यही भएर त।
अनि अब यो 2 लाख दियो भने म अहिले यहीँ मसँगै बेचिदिन्छु, म पनि बेचिदिन्छु 2 लाखमा यहाँ गाडीसँगै।
त नि।
कोही किन्ने आउँदैन नभए त
2 लाखमा भन्नाले 2 लाख दिएर किस्ता तिर्नुपर्छ होला नि त।
2 लाख दिए किस्ता तिर्नु पर्दैन, किन तिर्नु?
त्यस्तो सस्तो
अनि हामीलाई चाहिँ भन्सार लाग्ने भयो त नेपालमा।
उता त भन्सारले मार खान्छ नि।
त्यही
ल गाइस, हेर्नु होला हाम्रो एउटा मनोरञ्जन आज बिहानको,
भन्सार उता कमिसन यता कमिसन गर्दा गर्दा।
त्यही म।
तपाईँलाई कस्तो लाग्छ के लाग्छ है। Okay guys, bye bye.